नमस्कार, आजको राशिफलमा स्वागत छ। म प्रियंका कामत। आज विक्रम सम्वत 2082 साल कार्तिक 2 गते आइतबार, इस्वी सम्वत 2025 अक्टोबर 19 तारिक, नेपाल सम्वत 1145। अब सुरु गरौँ आचार्य श्री स्वामी ध्रुवले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, शिक्षामा प्रगति हुनेछ। वाहन सावधानी राख्नुहोला। आफ्ना इष्टमित्रहरूसँग भेटघाट हुनेछ। नयाँ काम बन्नेछ तथा बाहिरी सम्बन्ध राम्रो रहनेछ। आज सोचेभन्दा बढी काम हुनेछ। वृष राशि, राजनीतिक प्रभावमा वृद्धि हुनेछ। पारिवारिक जीवन सुखी रहनेछ। आर्थिक लाभ हुनका साथै व्यापारिक पक्ष पनि राम्रो हुनेछ। नयाँ सम्पर्क बन्नेछ। ओम हनुमते नमःको 11 पटक जाप गर्नुहोला। मिथुन राशि, स्वास्थ्य सम्बन्धी सावधानी जरुरी छ। व्यवसायमा सामान्य प्रगति हुनेछ। आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। खर्चमाथि विशेष नियन्त्रण राख्नुहोला। मुद्दा मामिलामा सफलताको प्राप्त हुने योग छ। कर्कट राशि, बाहिरी सहयोगमा कमीको योग छ। धैर्यको साथ कार्य गर्नुहोला। पारिवारिक कार्यहरूमा सफलता प्राप्त हुनेछ। अनावश्यक जिम्मेवारी नलिनुहोला। मुकदमा सम्बन्धी कार्यहरूमा सफलता मिल्नेछ। आजको दिन धेरै नै शुभ रहनेछ। सिंह राशि, अनिर्णयको स्थितिका कारण रुकावट आउनेछ। विरोधी कमजोर हुनेछ। बाहिरी सहयोगमा वृद्धिको योग छ। नयाँ काम सफल हुनेछ। प्रयास सफल तथा धन आर्जन हुने योग छ। आकस्मिक लाभले आनन्दमा वृद्धि हुनेछ। कन्या राशि, पारिवारिक विवाद र उल्झन अशान्ति पैदा गर्नेछ। वाणी संयम जरुरी छ। दैनिक सबै कार्यहरूमा सफलता प्राप्त हुनेछ। नयाँ कार्यहरूमा विशेष सावधानी राख्नुहोला। यात्रा हुनेछ। कुनै पनि कार्यहरूमा हतार नगर्नुहोला। तुला राशि, सबै कार्यमा सावधानी राख्नुहोला। व्यस्तता बढ्नेछ। जग्गा सम्बन्धी कार्यमा लाभ हुनेछ। कुनै पनि कार्यमा हतार नगर्नुहोला। खर्च बढी हुनेछ। ओम स बुधाय नमःको 21 पटक जाप गर्नुहोला। वृश्चिक राशि, विद्यार्थीहरूको लागि राम्रो समय छ। धार्मिक कार्यमा खर्च हुनेछ। तपाई आफ्नै भरमा नै प्रगति गर्नुहुनेछ। अर्काको आश नगर्नुहोला। अन्य रुकावटको योग छ। मन अशान्त हुन सक्छ। ओम स भौमाय नमःको 11 पटक जाप गर्नुहोला। धनु राशि, अनावश्यक आरोपको योग छ। आत्मविश्वास राखेर कार्य गर्नुहोला। वाणी संयम राख्नुहोला। लगानी बढ्दै जानेछ। नयाँ सोच अनुसार काम हुनेछ। रोजगार प्राप्तिको योग छ। पराक्रम र यश बढ्नेछ। जोखिम लिनु हुँदैन। मकर राशि, अर्काले गर्दा विवाद हुन सक्छ। धैर्य र विनम्रताको साथ नछोड्नुहोला। पैतृक धन लाभ हुनेछ। आफ्नो मनको कुरा कसैलाई नभन्नुहोला। धोका दिनेहरू बढी छ। सन्तानसँग विवादको योग छ। कुम्भ राशि, नातागोतासित विवाद हुन सक्छ। राजकीय कार्यहरूमा वृद्धिको योग छ। वाहन चलाउँदा सावधानी राख्नुहोला। विदेश यात्राको योग छ। भावनात्मक कुरामाथि ध्यान दिनुहोला। ज्ञानमा वृद्धि हुनेछ। नयाँ सम्बन्ध बन्ने योग छ। मीन राशि, पुरानो साथी र प्रियजनसँग भेटघाट हुनेछ। बिस्तारै सफलता प्राप्त हुनेछ। आध्यात्मिक र धार्मिक यात्रा हुनेछ। कसैमाथि धेरै भरोसा नगर्नुहोला। स्वास्थ्यमाथि विशेष ध्यान दिनुहोला।